यस भिडियोमा प्रयोग भएको कार्ड 5 अफ कप्सको हो, जुन कार्डमा यहाँहरूले 5वटा कपको प्रयोग भएको पनि देख्न सक्नुहुन्छ। यस कार्डले निराशा, हानि, दुःख, प्रतिकूलता, खराब भावना, अवरोध, आवेग, असन्तुष्टि, असफलता, जवाफदेहिता, इन्कार आदिलाई प्रतिनिधित्व गरेको छ। साथै कालो कपडा लगाएको मानिस कार्ड हेर्दा जीवनबाट दुखी भएको महसुस हुन्छ। खसिरहेको कपहरूले विगतमा सामना गरेका सबै चुनौतीहरू र असफलताहरूलाई प्रतिनिधित्व गर्छ। कार्ड सफल गर्ने क्रममा यदि तपाईँको यो कार्ड सो भएको छ भनेदेखि यसले पछाडि भएको कपले उक्त मानिसले देख्न सक्दैन। जसरी मानिसहरू आफ्ना प्रियजनहरूका लागि शोक र अनुग्रहले भस्म हुन्छन्, तब आफ्नो पछाडि भएको उचित र राम्रा कुराहरू पनि देख्न सक्दैनन् भन्ने चित्रण गर्छ। नदी र टाढाको घरले तपाईँ हतारिरहेको र भावनात्मक सोचमा हुनुहुन्छ भन्ने पनि जनाउँछ। तपाईँ पश्चाताप र नराम्रो भावनाहरूले ग्रसित भएको कारण सकारात्मक कुराहरू पनि स्वीकार गर्न नसकेको र देख्न नसकेको अवस्थामा हुनुहुन्छ भन्ने बोध गराउँछ। कमजोर अवस्था अनि खोज्नमा नै व्यस्त रहेको कारण ताजा नयाँ अवसरहरू बुझ्न र स्वीकार गर्न असमर्थ छन् भन्ने पनि बुझाउँछ। त्यसैले नेगेटिभ थटहरूबाट टाढा रही पोजिटिभ थटलाई ध्यानमा केन्द्रित गरेको अवस्थामा सुरक्षित स्थानमा पुग्न सक्ने र अवसरहरू फेला पार्न सक्षम हुनेछ भन्ने सन्देश दिन्छ। जब नकारात्मक भावनाहरूसँग धेरै नजिक हुन्छौँ तब अवसर र राम्रो घटनाहरू पनि हामीले सधैँ सोचेको तरिकाले उत्पन्न हुँदैन। सबै कुरा बिर्सने प्रवृत्ति हुन्छ। तसर्थ सकारात्मक पक्षलाई सोच विचार गर्नुपर्छ भन्ने उत्प्रेरणा यस कार्डले दिन्छ। तपाईले जीवनमा सकारात्मक दृष्टिकोण राख्नु भएन भने सबै अवसरहरूलाई तपाईले गुमाउनुहुनेछ भनेर सचेत गराउँछ। तपाई आफूलाई एक्लो महसुस गरिरहनु भएको अवस्था रहन्छ। सम्बन्धमा पनि खुसी नरहेको अवस्था हुनसक्छ र पार्टनरसँग केही समस्याहरूको सामना गरिरहनु भएको अवस्था पनि हुनसक्छ। अझै पनि अवसरहरू गुमेको छैन, तर तपाईले सकारात्मक धारणा र भावना आफूमा लागू गर्नुपर्छ भन्ने सुझाव दिन्छ। करियरको सन्दर्भमा अहिलेको अवस्थामा लापरवाहीपूर्वक लगानी गर्नु राम्रो होइन भन्ने सुझाव दिन्छ। तपाईको कार्यक्षेत्रमा निराशाजनक अवस्थाहरू आउने सङ्केत पनि गर्छ। आफ्नो व्यावसायिक जीवनको नकारात्मक पक्षको बारेमा सोच्ने र समय बिताउनुको सट्टा सकारात्मक कुराहरूमा सोचविचार गर्न महत्त्वपूर्ण छ भन्ने सन्देश दिन्छ। स्वास्थ्य सम्बन्धी प्रतिकूल अवस्था हुन सक्ने, मानसिक समस्याहरूको सामना गर्नुपर्ने पनि हुन सक्छ। आफ्नो शारीरिक स्वास्थ्य ठिक पार्न उपचार गर्न सल्लाह दिन्छ। यति मात्र नभएर अघिल्ला वा पहिलेका स्वास्थ्य समस्याहरू पनि फेरि बल्झिने सम्भावनालाई पनि देखाउँछ। यस कार्डले चित्रण गर्छ। तसर्थ सकारात्मक सोच राखी मानसिक स्वास्थ्यको हेरचाह गर्नु महत्त्वपूर्ण छ। यद्यपि तपाईँको मानसिक स्वास्थ्यले तपाईँको शारीरिक स्वास्थ्यसँग पनि सम्बन्धित छ। तसर्थ स्वास्थ्यमा ध्यान दिनु र स्वास्थ्यलाई सही राम्रो अवस्थामा राख्नु अत्यावश्यक छ। फाइनेन्सको सम्बन्धमा स्रोतको अभाव, आर्थिक नोक्सानको सम्भावना हुन सक्ने, आर्थिक पक्षको मूल्याङ्कन गर्न र त्यसलाई व्यवस्थापन गर्न महत्त्वपूर्ण छ भन्ने कुराको पनि जानकारी दिन्छ। काम व्यवसायको सन्दर्भमा यदि ऋण लिनुभएको छ भने पनि सोचे जस्तो व्यवसायले काम नगरेको र ऋण तिर्न नसक्ने अवस्था भएको पनि हुनसक्छ। तर पनि निराशा र नकारात्मक हुनुको बदलामा सकारात्मक र अन्य अवसर र विकल्पलाई खोज्न महत्त्वपूर्ण छ भन्ने सन्देश दिन्छ। तपाईभित्र निराशा, क्रोध र शोक रहेको हुनसक्छ। तसर्थ यस्ता नेगेटिभ थिङ्किङहरूलाई आफ्नो माइन्डबाट हटाएर पोजिटिभ थिङ्किङहरू ल्याउनको लागि सुझाव दिन्छ।